चौधरीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि लमही
गिद्ध संरक्षण गरौँ। त्यसैले
के के रहेछ महत्त्व गिद्धको?
नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष न्यौपानेज्यूलाई म स्टेजमा अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
गिद्धले मरेको जनावर खाएर वातावरण सफा गर्छन् अनि सिकारी चराको समूहका परेर पनि आफूले कहिले शिकार गर्दैनन्।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व ओम प्रसाद सुवेदी।
सिनो र अन्य मासुजन्य फोहोर खाएर वातावरण स्वच्छ बनाउँछ। त्यसैले हामीले संरक्षण गर्नुपर्छ गिद्ध।
त्यसै गरी
काम लागिरह
यो फोटो एक्जिबिसन हेरेर के जान्नुभयो?
अतिथि आसन ग्रहण गरिदिनका लागि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्यामनारायण चौधरीज्यूलाई म स्टेजमा अतिथि आसन ग्रहण गरिदिनका लागि म
हामी चाहिँ अब वातावरणको बारेमा धेरै कुरा जानियो, वातावरण संरक्षण गर्छन् यिनीहरूले।
Thank you.
विनम्रहरू हुनुहुन्छ। सबैसँग मजाले बुझ्न सक्नुहुनेछ। यो विषयमा सबैले आफूलाई चाहिएको कुराहरू, हामीले नबुझेका कुराहरू तपाईँहरूले गएर मजाले लिन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यसै गरी अतिथि आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। लमही लागि हार्दिक अनुरोध
छैनन्,
छैन,
गर्न चाहन्छु।
छैन।
कहिलेबाट देखिन छोड्यो?
र कहिलेबाट यो भइगयो
त्यसै गरी झाँकी संयोजकमा रहनुहुने आदरणीय व्यक्तित्व भूमबहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका
20-25 वर्ष।
पहिला कति पाइन्थ्यो?
लागि विनम्र अनुरोध गर्न चाहन्छु।
पहिला त थुप्रै थियो, डाँगर खान लाग्थ्यो, डाँगर खान्थे।
मेरो आवाज सुनिरहनु भएको छ भने स्टेजमा उपस्थित भई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो यस्तो च्याउ फालेको भैँसी गाई भैँसी सब फालेको त्यस्तै।
त्यसै गरी सदस्य भानु जोशीज्यूलाई पनि म स्टेजमा अतिथि आसन ग्रहण गरिदिनका लागि
अनि कुन ठाउँ हजुर घर कहाँ?
हाम्रो घर लमई, लमईको तल कोलै।
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यमा रहनुहुने आदरणीय
ए, अहिले देखिँदैन।
अहिले गिद्ध देखिन्न।
व्यक्तित्व छविलाल कोपिलाज्यूलाई पनि म स्टेजमा अतिथि आसन
किन देखिँदैन होला?
अहिले डाँग्रा कोहीले फाल्दैन, सबै खाइहाल्छन्, हड्डीसम्म खाइहाल्छन्, त्यही हुनाले केही पाइन्न।
ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पश्चिम नवलपरासी पूर्व जिल्ला समन्वय समिति आदरणीय व्यक्तित्व बजरङ्गीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब गिद्धको जातै देखिन्न।
अनि कस्तो भयो यो फोटो देख्दा, कस्तो लाग्यो त?
यसै गरी
फोटो देख्दा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्छ यो डाँगर खाएर बिसाछन्, यो सबै बस्या छन्, उता बस्या छन् डाँगर खाएर।
लाटो कसेरो र हुचुल भन्नेको के हो भन्ने कुरा धेरैले अलिकति दुधाको पनि हुनुहुन्छ र यो विषयमा पनि मैले अध्ययन गर्दा, यो कार्यक्रमको विषयमा बुझ्दा आज मैले बुझेको छु।
पहिले अब त देखिन्न गिद्ध, कहाँ बस्छन् कहाँ उड्छन्।
र
पहिले त स्यामल ठुल्ठुलो थिए, स्यामलको रुख स्यामलमा बस्थे।
नेपालमा विशेष गरी साना प्रजातिलाई लाटो कसेरो भन्छन् भने ठुला प्रजातिलाई हुचुल भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अब त बस्ने ठाउँै छैन यिनको, कहाँ बस्छन् कहाँ। डाँगर कोहीले फाल्दैन, खानु पनि खाँदैनन्।
यदि साना छन् भने लाटो कसेरो भन्छन् र ठुला छन् भने हुचुल भन्ने गर्दछन्।
अब सबैले मान्छेलाई मान्छे खाइहाल्छन् डाँगर त।
यो कुरा तपाईँहरूले त्यहाँ गएर बुझ्न पनि सक्नुभएको छ।
गिद्धले मरेका जनावर खाएर वातावरण सफा गर्छ।
बोल्दाखेरि तलमाथि हुन सक्छ, आफ्नै छोरो भान्जो भए पनि माफ गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
सिकारी चराको समूहका परेर पनि आफूले कहिल्यै शिकार गर्दैन। सिनो र अन्य मासुजन्य फोहोर खाएर वातावरण स्वच्छ, सफा र सन्तुलित राख्छ। यसैले गिद्धलाई प्रकृतिको कुचिकार भनिन्छ। प्रकृतिका कुचिकार गिद्ध मानव व्यवहारका कारण सङ्कटमा छन्।
त्यसै गरी मैले भर्खरै जानकारी पाइसकेको छु, म्युजियमहरू खुलिसकेको छ र तपाईँहरूले
सन् 1980को दशकमा अनुमानित 10 देखि 16 लाखको सङ्ख्यामा रहेका गिद्ध 90% भन्दा बढीले घटेर 20,000 भन्दा कममा सीमित भएका छन्।
केही जानकारीहरू लिन चाहनुहुन्छ भने म्युजियमभित्र गएर तपाईँहरू मजाले जानकारीहरू लिन सक्नुहुनेछ। सबै म्युजियमहरू टर्न बाई टर्न अवलोकन गर्न सक्नुहुन्छ र स्टलहरू रहेका छन्, स्टलहरूमा गएर अवलोकन गर्न सक्नुहुन्छ, सबै कुराहरू बुझ्न सक्नुहुनेछ।
नेपालमा 9 प्रजातिका गिद्ध पाइन्छन्। विश्वमा 23 प्रजातिका गिद्ध पाइन्छन्। नेपालमा पाइने 9 प्रजाति मध्ये 4 प्रजातिलाई अति सङ्कटापन्न र 1 प्रजातिलाई सङ्कटापन्न र 3 प्रजातिलाई सङ्कटको नजिकमा सूचीमा राखिएको छ।
र आजको कार्यक्रमलाई हामी अब केही बेरमै सञ्चालन गर्ने जमर्को गर्दैछौँ। उद्घाटन कार्यक्रमलाई हामी अगाडि बढाउने जमर्को गर्दैछौँ। यो कुरा सम्पूर्ण सम्पूर्ण
गिद्धले अन्य मांसाहारी जनावरभन्दा छोटो समयमै सिनो खाएर वातावरण सफा गर्छ।
दर्शक श्रोतालाई म जानकारी गराउन चाहन्छु।
गिद्धले जमिन, पानी, डाँडा पाखाका मरेका जनावर खान्छन्।
र हामीलाई विशेष गरी आज यो कार्यक्रमलाई सफल बनाउनका लागि शुभेच्छाको रूपमा उपस्थित हुनुहुने नेपाल प्रहरीको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
यसैले गिद्धको अभावमा वातावरण प्रदूषण हुने र त्यस्ता सिनो व्यवस्थापनमा समस्या पर्छ। गिद्धको अभाव हुँदा सिनो व्यवस्थापन हुन नसक्दा त्यस्ता सिनोका कारण मानिसमा रेबिज, प्लेग, हैजा, आउ, झाडा पखाला र पशु चौपायाहरूमा एन्थ्रेक्स, ब्रुसेलोसिस र क्षयरोग जस्ता रोगको महामारी फैलिन सक्छ।
ट्राफिकमा हामीलाई सहयोग गरिरहनुहुने ट्राफिक प्रहरीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने पदाधिकारी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी देउखुरीवासी
त्यसैले गिद्ध संरक्षण गरौँ, वातावरण जोगाउँ, देश संरक्षण।
जन समुदायलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मिडिया गरी आजको कार्यक्रमलाई हामीले उत्सवको भूमिका निभाएर पनि आजको कार्यक्रमलाई अत्यन्त सफल तरिकाले हामी अगाडि बढाउने जमर्को गर्दैछौँ।
यो देखेर त गिद्धको संरक्षण गर्नुपर्छ अनि गिद्धलाई मार्नु हुँदैन जथाभावी मतलब। अनि गिद्ध हाम्रो लागि मानव जीवनको लागि महत्त्वपूर्ण हुन्छन्।
र तपाईँहरूले जानकारी दिलाइसकेको छु, यति ठुलो कार्यक्रमलाई आज भव्यका साथ सफल बनाउनका लागि हाम्रो माझमा देश वन तथा वातावरण मन्त्री
नराम्रो मतलब नकारात्मक वातावरण प्रदूषण हुने जस्ता किरा फट्याङ्ग्रा खाएर वातावरण संरक्षण गर्छन्। सिनो खाएर गिद्धहरूले हाम्रो मानव जीवनलाई मतलब सहज बनाएका हुन्छन् वातावरण संरक्षण गर्न।
देवराज प्रसाद कलुवाज्यू आउनु भइसकेको छ र आफ्नो आफ्नो ब्यानर लिएर यहाँ स्टेजको अगाडि राखिदिनका लागि म सम्पूर्ण र्यालीमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थामा रहनुहुने सम्पूर्ण र अब हाम्रो कार्यक्रम सुरुवात हामी गर्न गइरहेका छौँ र सम्पूर्ण सङ्घ संस्थामा रहनुहुने सम्पूर्ण लगाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसैले मानव जीवनको लागि गिद्ध महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले गिद्धको संरक्षण गर्नुपर्छ, तिनीहरूलाई मार्नु हुँदैन। यही छ।
त्यसै गरी अब हामी ढिला हामी जमर्को गर्दैछौँ। अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ र आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनका लागि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम भनेर।
मेरो नाम छायाचन्द्र पङ्गेनी, पाल्पा रामपुर 8 खैरेनी सामुदायिक वनको अध्यक्षमा पनि कार्यरत छु। र हामीले सुरुमा देख्दाखेरिको गिद्धको अवस्था त हजारौँको सङ्ख्यामा त्यहाँ बस्ने गर्थे, तर पछि के भयो थाहै नपाई घट्यो। घटिसकेको अवस्थामा अब के हुँदैछ त भनेर त्यसको गिद्धको हामी आफैले पनि किन घटेको छ त यसरी भन्ने सोच गर्दा गर्दै हामीले एउटा मदन पोखरामा, पाल्पाकै मदन पोखरामा एउटा त्यहाँ गिद्ध संरक्षण भन्ने कार्यक्रम रहेछ र म पनि त्यसमा एकचोटि सहभागी हुने अवसर मिल्यो। र मिल्दै गर्दा त्यहाँ जाँदाखेरिमा यो त संरक्षण गर्नुपर्ने चिज रहेछ भनेर गएर वनमा कुरा राखेँ। राखिसकेपछि अब गिद्धको कुरा त्यति बेलाको समयमा हाम्रा पूर्वजहरूले घर माथिबाट उड्यो भने पनि पतिया गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने अवस्थाका मान्छेहरूले त्यति सहजै कुरा लिनु भएन। पछि बिस्तार बिस्तार हामीले चाहिँ नि बुझ्दै जाँदा र अनि हामी एउटा बिसिएनसँग पनि सम्बन्धित रहेर काम गर्दै गर्दाखेरिमा हामीले यसलाई संरक्षण गर्नुपर्दो रहेछ भन्ने बुझेर हामी संरक्षणको क्रममा छौँ। हामीले संरक्षण गर्न थाल्दै गर्दाको अवस्थामा 60देखि 90सम्मको हाराहारीमा गिद्ध थिए त्यति बेला, र अहिले 400देखि 450को हाराहारीमा गिद्ध पुगेका छन्। त्यो मर्नुको मासिनुको कारण त अब विज्ञहरूले भनेअनुसार यो पशुमा उपचार गरिने डाइक्लोफेनेक, त्यो उपचार गर्दै गर्दा र पशु मर्दै गर्दा त्यसको चाहिँ नि सिनो गिद्धले खाँदै गर्दा यसबाट नै गिद्धहरू मासिएको हो भन्ने प्रमाणित गर्नुभएको छ। र हामीलाई पनि विश्वास के लागेको छ भन्दा हैछ जस्तो लागेको छ। किन अहिले हामी जति पनि आहार खुवाउने गर्छौँ पशुहरू मर्ने गर्छन्, किन भन्दा हामीसँग डक्टरहरूले प्रमाणित गरेका पशुहरू हुन्छन्, बिमा गरेका पशु हुन्छन्, बाहिर कसैलाई चाहिँ उपचार गराइन्न, बिमा संस्थानबाट जोडिएको डक्टरहरूले काम गर्दै गर्दाखेरिमा आहार खाए पनि अहिले गिद्धलाई असर नपरेर वृद्धि भएको अवस्था छ, राम्रो छ। हाम्रो अब नेपालमा पाइने यी 4-9 प्रजातिका गिद्धहरूमध्येमा हामीसँग रैथाने नै 4 प्रजातिका गिद्ध थिए। अहिले एउटा गिद्ध लगभग लगभग लोप भएको हो कि जस्तो देखिया छ, अरूको वृद्धि त भएको छ। एउटा गिद्धको अलिकति लोप भएको जस्तो बुझिन्छ र आगन्तुकमा दुईटा प्रजातिका गिद्धहरू आगन्तुकमा आउने गर्छन् र 6 प्रजातिका गिद्धहरू हाम्रो वनमा चाहिँ नि अहिले पाइने गर्छ। 2 प्रजातिका आगन्तुक हुन्, 4 प्रजातिका रैथाने। यिनीहरूको राम्रो चाहिँ नि व्यवस्था छ, अहिले वृद्धि भएको अवस्था छ। चिज पनि रहेछ, किन भन्दा अहिले सबैलाई गिद्ध भनेको बल्ल महत्त्वमा आएछ। किन यसले के गर्दो रहेछ, यसले वातावरणलाई के गर्दो सुधार्दो रहेछ र हामीमा यो पाल्नुको पछाडि हामीले चाहिँ के के फाइदा पाइँदो रहेछ भन्ने कुराहरू सबै जनमानसमा अब लागेको छ र संरक्षणतिर सबैको मन गएको छ। किन भन्दा अहिले हरेक क्षेत्रबाट हामीले सञ्चार माध्यमलाई सबै कुरा पत्र पत्रिकाहरूलाई पनि विशेष त्यहाँ फोकस गरेर चाहिँ नि अहिले राम्रो भएको छ। सिङ्गो नगरपालिकाले अब यो गिद्ध संरक्षणलाई सहयोग गर्नुपर्छ भनेर हामीले हरेक ठाउँमा माग राखेका छौँ। डिभिजन वन कार्यालय, नगरपालिका, वडा कार्यालय र हामीसँग बिसिएनसँग पनि जोडिएर यो सबै चारवटै संस्थाको चाहिँ नि सहयोगमा अहिले चाहिँ नि हामीले यो गिद्धको संरक्षण गरेका छौँ। गिद्ध सन्तोषजनक वृद्धि भएको अवस्था छ। यो गिद्ध विशेष गरी प्रमुख रूपमा यो गिद्ध मासिनु भनेको यो डाइक्लोफेनेक भन्ने विषादी जो पशुको शरीर दुखाइमा उपचार गरिने गरिने रहेछ, यसले त्यो उपचार गर्दै गर्दा र यो डाइक्लोफेनेकको उपचारको क्रममा गरेको पशु मरेर चाहिँ यदि त्यसलाई आहार बनाएर गिद्धलाई दिइयो भने यसको कारणले गिद्धहरू मरेको कुरा हामीले महसुस गरेका छौँ। विज्ञहरूले पनि प्रमाणित गर्नुभएको छ र यसलाई पुरै नेपालमै ब्यान्ड गर्ने काम भएको छ र ब्यान्ड भइरहेछ। डाइक्लोफेनेकको ठाउँमा मेलोक्सिक्याम भन्ने अर्को चाहिँ नि विषादी आएको छ, त्यो नर्मल छ र त्यो अहिले उपचार गरिरहेको छ। यो उपचार गरेर खाएका पशुहरू, मरेका पशुहरू खाएर गिद्धलाई केही असर परेको छैन।
विषादी होइन, औषधि।
औषधि।
यो मेलिस्केम औषधि आएको छ यसको ठाउँमा। अहिले यो चाहिँ आएको छ।
मेलोक्सिक्याम।
2006बाटै प्रतिबन्ध छ डाकुलखेने।
नमस्कार है, नमस्कार, स्वागत छ हाम्रो देउखुरीमा एकदम।